जय मसीह। सम्पूर्ण देश र विदेशमा छरेर बस्नुभएका अति नै प्रिय प्रभुका छोराछोरीहरूलाई ख्रिस्ट अभिवादन टक्राउन चाहन्छु आजको बिहान। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छ, तर परमेश्वरको वचन तपाई र मेरो जीवनमा रहिरहन्छ, रहिरहन्छ ज्योति बनेर। त्यो वचनले तपाई र मेरो जीवनमा कार्य गर्नुहुन्छ। त्यो वचनले तपाई र मलाई हरेक दिन जिउन सिकाएको छ। त्यही वचनले हाम्रो जीवनमा हरेक दिन हामीलाई जिउने एउटा उद्देश्य दिएको छ र हामी त्यो वचनसँग जिउँछौँ। मलाई थाहा छ तपाईँहरू हरेक दिन वचनसँग जिउनुहुन्छ होला। वचनसँग जिउने मानिसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ। वचनसँग जिउने मानिसले परमेश्वरको स्वर्गीय कुराको रहस्यहरू थाहा पाएको हुन्छ। परिस्थिति र उम्लेको भेल आउँदा ऊ त्योबाट तर्केर जान्छ अनि ऊ सुरक्षित हुन्छ भनेर हितोपदेशले हामीलाई भन्छ। धेरैचोटि मित्रहरू, तपाईँहरू याद गर्नुभएको छ कि तपाईँ कहाँबाट आउनुभएको हो र के प्रभुमा आउनुभन्दा पहिला के कस्तो हुनुहुन्थ्यो, तपाईँले कहिले याद गर्नुभएको छ? यदि याद गर्नुभएको छ भने तपाईँ ख्रीष्टमा धन्यको मान्छे हुनुहुँदो रहेछ भन्ने हामी बुझ्छौँ। म धेरैचोटि यो कुरो याद गर्छु कि जब जब म पछाडिका कुराहरू हेर्छु अनि त्यति बेला मैले थाहा गर्छु, प्रभु म के थिएँ र केवल धुलो मात्रै त थिएँ, फेरि मलाई मात्रै किन चुन्नुभयो त? मलाई किन आफ्नो दृष्टिकोण म माथि लगाउनु भयो? अनि यो कुरा गर्दै गर्दा, यो सोच्दै गर्दा के म त्यही मान्छे हो भनेर सोच्ने गर्छु। धेरैचोटि मलाई यस्तो कुरा सोच्दै गर्दाखेरि मेरो माइन्डलाई रिमाइन्ड भइरहन्छ कि म को हो भन्ने कुरा। धेरैचोटि संसारमा यस्ता मानिसहरू, आज यस्ता क्रिस्चियनहरू छन् जसले आफ्ना सुरुवात चाहिँ दुःखबाट गरेका थिए, जसलाई परमप्रभुले परिस्थितिबाट उठाएर ल्याउनु भयो, जसलाई परमेश्वरले ती समस्याबाट निकालेर ल्याउनु भयो। जब हुने खाने हुँदै गर्दा, जब परमेश्वरले उनीहरूलाई अलिक माथि लाँदै गर्दा उनीहरूले परमप्रभुले गरेका उपकारहरू बिर्सेका छन्। उनीहरूको हृदय घमण्डले फुल्लिएको छ। उनीहरूको मन म हुँ भन्ने शब्दले परिपूर्ण भएको छ। उठ्दा पनि म, बस्दा पनि म, जे गर्दा पनि म, मेरो मण्डली, मेरो चर्च, मेरो यस्तो, मेरो ठाउँ। आज मण्डलीले धेरै यस्तो कुरो भएको छ प्रियहरू। मान्छेहरू नेम र फेमको लागि दौडिराखेको छ, दौडिराखेको छ, दौडिराखेको छ। तर वास्तवमा मानिसले यो कुरो बुझ्न सकेको छैन कि म को हुँ र म कहाँबाट आएको हुँ। मानिसले यो कुरो बुझ्न आवश्यक छ मेरो दाजुभाइ र दिदीबहिनीहरू।
कि म कहाँबाट आएको हो, मलाई परमेश्वरले चुन्नुको उद्देश्य चाहिँ के हो, किन परमेश्वरले मलाई चुन्नुभयो त, के रिजन हो, के कारण हो परमेश्वरले मलाई चुन्नुभयो? यो कुरो मानिसले बिर्सिसकेको छ। पहिलाचोटि हामी विश्वास गर्छौँ, हामी दुःख कष्टमा हुन्छौँ, परिस्थितिमा हुन्छौँ, परमेश्वरले हामीलाई दया र दृष्टि गर्नुहुन्छ अनि गर्दै गर्दाखेरि अलिकति हामी बढ्दै जान्छौँ। परमेश्वरले हाम्रो डालोमा उन्नति गर्नुहुन्छ अनि हामी अलिकति खाने हुन्छौँ। परमेश्वरले हाम्रो ब्याङ्क ब्यालेन्समा अनुग्रह गर्नुहुन्छ, उन्नति गर्नुहुन्छ, हामी अलिकति उठ्ने हुन्छौँ। म तपाईँलाई साँचो कुरो भन्दैछु, हिजोको दिन अर्काको घर घर गएर सहायता माग्ने मान्छे आजको दिन अर्कै भएर गएको छ। मैले एकजनासँग, म नाम लिँदिनँ, मैले बात गर्दै थिएँ। खासमा मैले बात त मेरो दाजु हो, उसलाई रिस्पेक्ट गर्नुपर्छ भनेर मैले संसारमा बनाएको दाजु। धेरै दिन भयो उहाँहरूले फोन गर्नुभएको थिएन। मैले पनि याद गरी सोधेँ र भने, दाजु कस्तो हुनुहुन्छ? उहाँले भन्नुभयो, म ठिकै छु। कुराकानी गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि, म त आजकल मान्छेको पछि पर्दिनँ नि, यदि मलाई मानिसले उ गर्नु हो भने मानिस म भएकोमा आफै आउनुपर्छ, म कहाँ त्यस्तो प्रार्थना गर्न त म मान्छेको घरमा जाँदिनँ, मान्छे म भएकोमा आउँछ, तिमीलाई त म फोन गर्दिनँ, म त त्यस्तो गर्ने मान्छे नै होइन। प्रियहरू, मैले मनमा सोचेँ, ए तपाईँ पनि माथि पुग्नु भएको रहेछ। म र मेरो, मेरो र म भन्दै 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 हामी बुढो हुन्छौँ अनि हामी जाने त त्यही ठाउँमै त हो नि, होइन? मलाई एउटा स्टोरी भन्न मन लाग्यो, म भन्छु है त। एक दिन मेरो साथीले वचन बोल्दै गर्दा यो स्टोरी भने, अनि यो स्टोरी मलाई भन्नु मन लाग्यो, मेरो साथीले भनेका स्टोरी हो, म फेरि तपाईँलाई भन्न मन लाग्यो अनि भन्छु। एक दिन एउटा गरिब मान्छेले भनेछ एउटा उसको साथीलाई, तपाईँ यति धनी कसरी हुनुभयो भनेर भनेछ नि। उसले भनेछ, परमप्रभुले म माथि दया गरेको कारणले म धनी भएँ, विश्वासी छु प्रभुमा, तर म जे छु त्यो मेरो होइन, परमेश्वरको हो। यदि परमेश्वरले अनुग्रह नगर्नु भएको भए म यस्तो हुने थिएन। म पनि तिमी जस्तै हुन चाहन्छु, म पनि। अनि उसले भनेछ, ठिकै छ, तिमी म जस्तै हुन चाहन्छौ होइन त, तिमीलाई केही गर्नु पर्दैन, मेरो धेरै सम्पत्ति छ, मेरो जमिनहरू छ, तिमीले ढुङ्गा फालेर यहाँबाट ढुङ्गा फाल अथवा तिमी नाप्दै जाऊ, घाम डुब्नुभन्दा पहिला तिमीले नापेर तिमी यहाँ आइपुग्नु पर्छ। तिमीले कति जमिन नाप्यौ त्यो तिम्रो हुनेछ। हुन्छ, ऊ राजी भयो, नाप्दै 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 गयो, नाप्दै गयो, नाप्दै गयो।
अरे हेर्दै जाँदा त अरे घाम डुब्न लागेको छ, यदि घाम डुब्नुभन्दा पहिला पुगेन भने तैँले गरेको कुनै पनि कुरा तेरो हुने छैन भनेर त्यहाँ कन्डिसन छ। अनि ऊ यति धेरै नाप्दै जाँदा घाम त डुब्नै पो लागेछ, ला अब म माथि पुग्नु पर्ने, कसरी पुग्ने? ऊ भाग्दै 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 आयो। आइपुग्दा त सरी मलाई यो समस्या छ, आइपुग्दा त ऊ आउँदा बित्तिकै उसको खुट्टामा आएर आउँदा बित्तिकै ऊ लडी पठायो। लड्दाखेरि उसको मुटुले चाहिँ यति धेरै, यति स्पिड उसको मुटु दौडिराखेको थियो। अनि ऊ आउँदा आउँदा उसको मुटु फुटी पठायो, यति धेरै हाँपेको थियो। अनि ऊ मर्यो प्रियहरू। अनि यो मान्छेले आफ्ना नोकरहरूलाई भने, यो मान्छे त मर्यो, अब यसलाई गाड्नको लागि जमिन नाप कति चाहिन्छ? अनि उसलाई गाड्नुको लागि जमिन नाप्दा प्रियहरू 3 मिटर जमिन मात्रै लाग्यो स्क्वायर फिटमा। अनि ऊ 3 मिटर जमिनमा गाडियो। हामी धेरैचोटि यो मेरो, मैले त्यो कमाएँ, मेरो त्यस्तो, मेरो उस्तो, मेरो गाउँ, मेरो घर, मेरो यस्तो भनेर जिउँछौँ, घमण्ड गर्छौँ। तर हामीलाई चाहिएको त 3 3.5 मिटर जमिन मात्रै हो नि, होइन र? सरी, मलाई क्षमा गर्नु होला, तपाईँले काम नगर्नुहोस् भनेको होइन, तर गर्नुहोस्। तर तपाईँले म को हो भन्ने कुरा नबिर्सिनुहोस्। यसै कारण त भजन सङ्ग्रहले भन्छ, ये मेरो प्राण 103मा, ये मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। धेरैचोटि मानिसहरूले चाहिँ म को हुँ र कहाँबाट आएको हुँ, परमेश्वरले मलाई कुन ठाउँबाट उठाउनु भयो, परमेश्वरले के कारण मलाई निको पार्नुभयो, परमेश्वरले के कारण मेरा पापलाई क्षमा गर्नुभयो भन्ने कुरा हिजो आज बिर्सिएको छ प्रियहरू। यसै कारण म आज तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ कहाँबाट आउनुभएको हो, तपाईँ के गर्नुहुँदैछ, तपाईँ को हुनुहुन्छ भन्ने कुरा नबिर्सिनुहोस्। परमेश्वरले तपाईँलाई यसरी उठाउनु भएको छ। हामी कामै नलाग्ने मान्छेलाई परमेश्वरले उठाएर आफ्नो कामको लागि बनाउनु हुँदैछ भने तपाईँ र मेरो काम चाहिँ के हो त भन्दा चाहिँ उहाँलाई खुसी पार्ने काम, उहाँको आराधना गर्ने काम, उहाँको महिमा गर्ने काम, उहाँको राज्य विस्तार गर्ने काम, उहाँको प्रशंसा गर्ने काम, उहाँको लोकहरूलाई परमेश्वरको राज्यमा ल्याउने काम। हालेलुया। मैले हिजो आज धेरैचोटि यस्ता कुरा गर्ने गर्छु। मैले जहिले पनि भाइ बहिनीहरूलाई सोध्ने गर्थेँ, पहिला पनि अहिले पनि म सोध्ने गर्छु, तिमीले परमेश्वरको राज्यमा प्रभु यीशु ख्रीष्टलाई त पायो, तर के लगेर जान्छौ? कतिले भन्छ धन सम्पत्ति कसरी लान्छौ त? अनि कतिले जवाबै दिन सक्दैन। तपाईँ मरेपछि तपाईँ र मेरो शरीरमा भएका राम्रा राम्रा सुनका गहनाहरू पनि उतारिन्छ। अझ मलाई तपाईँलाई साँचो कुरो भनिदिउ, मेरो बोजू मर्दाखेरि म सानो केटा थिएँ। मेरो बोजू मर्दाखेरि ठुलो तिल्लरी अनि कानमा मडवारीहरू धेरै गहना थिए।
त्यो गहनाको लागि बोजूको लास जमिनमा लेटिराखेको छ। हाम्रो काकीहरू यति धेरै झगडा, यो मैले लाने, यो मैले लाने, यो मैले लाने, ऊ त्यसले लाने, ऊ यस्तो गर्ने भनेर धेरै झगडा गरेको मैले देखेको छु प्रियहरू। अनि कसरी त भन्दाखेरि तपाईँ मर्दा केही पनि लानु सक्नुहुन्न। तर एक दिन मजाको कुरो तपाईँलाई भनिदिउँ, जब तपाईँ माथि जानुहुन्छ त्यति बेला येशू ख्रीष्टले भन्नुहुनेछ, छोरा तिमीले मेरो लागि के लिएर आयौ त? अनि तपाईँले के भन्नुहुन्छ? प्रभु मैले फल्ना मान्छेलाई सुसमाचार सुनाएको हो, प्रभु मैले फल्ना व्यक्तिलाई सुसमाचार सुनाएको, मैले उसलाई बचाएको, मैले तिनीहरूलाई तपाईँको राज्यमा लिएको छु भन्न सक्नुहुन्छ। अथवा उहाँले आफै स्याबास तिमीले दिएका गिफ्टहरू, तपाईँले सुसमाचार प्रचार गरेर बचाएको व्यक्ति जब स्वर्गको राज्यमा पस्छ नि, त्यो यीशु ख्रीष्टको लागि गिफ्ट हो। त्यो गिफ्ट चाहिँ तपाईँले स्वर्गको राज्यमा लानु हुँदैछ नि, त्यो गिफ्ट चाहिँ परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ। स्याबास बुद्धिमान नोकर, त धेरै कुरामा इमान्दार भइस्। परमेश्वरले हामीलाई जीवनको सिक्का दिनुभएको छ। मत्ती 25 अध्याय पढ्नुहोस् मजाले, सुनका सिक्काको विषयमा। ती जीवनका सिक्काहरू तपाईँ र मैले कहाँ फाल्दैछौँ त? ती सिक्काहरू कुन ठाउँमा गएर लागु हुँदैछन् त? कतै तपाईँले पुर्नु त भएको छैन। एकजनाले पुर्यो नि होइन, अनि जसलाई 5 सिक्का पाएको थियो उसले 10वटा बनायो। अनि उसलाई भन्नुभयो, स्याबास बुद्धिमान नोकर, त धेरै कुरोमा इमान्दार भइस्, आइजा अब त आनन्द मना। त्यसै कारण प्रियहरू, तपाईँ को हुनुहुन्छ याद गर्नुहोस्। परमेश्वरको वचन ऐना जस्तै छ। यो ऐना जस्तै वचनले तपाईँलाई भन्छ कि म को हुँ। तपाईँ जे ऐनामा देख्नुहुन्छ, तपाईँकोमा लागेको दाग सबै देख्छ, तपाईँले त्यो कुरो याद गर्न पर्छ। हालेलुया। जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, जसले तेरा रोगहरू निको पार्नुहुन्छ। अलिक तल 4मा गएर के लेखेछ भजनसंग्रह 103 को, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको टोप मुकुट लगाइदिनुहुन्छ। हालेलुया। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हालेलुया। परमेश्वरको महिमा होस्। परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ अरे? त्यो पछाडिको कुरोबाट तपाईँलाई उठाउनुको रिजन तपाईँले चाल पाउनुभयो। परमेश्वरले तपाईँलाई चाहिँ चिल जस्तै फेरि नयाँ गर्नुको लागि, चिल जस्तै फेरि तपाईँको जीवनमा नयाँ कुरो गर्नका लागि परमेश्वरले तपाईँलाई चुन्नुभएको हो। यसै कारण परमप्रभुमा रमाहट गर्नुपर्छ। यसै कारण उहाँलाई उहाँको इच्छा पुरा गर्नुपर्छ। यसै कारण उहाँको महिमा गर्नुपर्छ। यसै कारण उहाँलाई हामी हरेक दिन प्रशंसा चढाउनु पर्छ। यसै कारण म होइन उहाँ। यसै कारण त बप्तिस्मा दिने यूहन्नाले मजाको कुरा भने, म घट्नु र उहाँ मोहमा बढ्नु अति नै आवश्यक छ भनेर भने। प्रियहरू, तपाईँ र मैले यो कुरा याद राखौँ कि उहाँ हाम्रो जीवनमा बढ्नु चाहिँ अति नै आवश्यक छ। यसैले परमप्रभुमा आफैलाई समर्पण गर्न पर्छ। प्रियहरू, आफ्नो उहाँले गरेका उपकारहरू हामीले जीवनमा बिर्सिनुहुन्न। उहाँले हामीलाई सधैँभरि असल व्यक्ति भएको हेर्न चाहनुहुन्छ। र आजको बिहान म तपाईँलाई इन्करेज गर्छु कि तपाईँले परमप्रभुलाई पहिलो स्थान बनाएर अगाडि बढ्नुहोस्। परमेश्वरको महिमा होस् र प्रभुले तपाईँलाई प्रशस्तै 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 आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, आजको बिहान प्रभुको अनुग्रह र शान्ति तपाईँमा बनेको होस्। God bless you. Jay Masih.